आपका कौन सा गाँव?
दार्जिलिङ, वेस्ट बङ्गाल।
दार्जिलिङ।
एकदमै धेरै घाम लागिरहेछ है साथीहरू। हेलो नमस्ते लासो एभ्रीवान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म चाहिँ आज ब्लग सुट गर्दैछु होइन, किनकि रेगुलर हामी खानाको भिडियो आइरहेको छ। सबैजनाले खानाकै भिडियो मन पराइदिनुहुन्छ अनि त्यही कारणले खानाकै भिडियो प्रायः जस्तो म चाहिँ ल्याउँदै थिएँ। ब्लग चाहिँ प्रायः जस्तो मैले चाहिँ फेसबुकमा मात्रै हाल्दै थिएँ। अनि एक दुईवटा कमेन्ट पनि गर्नुभएको थियो ब्लग पनि हेर्नु पाऊँ भनेर चाहिँ। अनि त्यसै कारणले उहाँले यति मिठो कमेन्ट गर्नुहुन्छ भने पक्कै नै म ब्लग त डेली ब्लग त बनाइहाल्छु होइन साथीहरू। अनि त्यही भएर चाहिँ म आज चाहिँ ब्लग स्टार्ट गर्दैछु होइन। अब चाहिँ रेडी भएर चाहिँ ड्युटी जान आँटेको होइन। मैले चाहिँ पूजापाठ चाहिँ सकिसकेको छु होइन साथीहरू। अनि यस्तै हो घरको त। अनि टिफिनहरू सबै हाम्रो रेडी भइसक्यो। यो चाहिँ राकेशको टिफिन हो होइन, मेरो चाहिँ यहाँ भित्र रहेको छ साथीहरू। यस्तै छ रुम त। अब ड्युटी जाने बेला अनि मेरो चाहिँ यहाँ टिफिन। अहिले चाहिँ मैले ब्याग फेरि चेन्ज गरेको साथीहरू, यस्तै छ होइन। रुम त यस्तै भइगयो होइन साथीहरू। अनि यहाँ चाहिँ होइन मेरो अब के भन्नु, यो हाम्रो चाहिँ समाजबाट चाहिँ म चाहिँ जाने टाइम पाएको थिइनँ, त्यही भएर चाहिँ उहाँ सरहरूले चाहिँ मलाई चाहिँ यहीँ ल्याइदिनु भएको थियो, यहाँ मिन्स ड्युटीमा ल्याइदिनु भएको थियो होइन। यो चाहिँ हाम्रो प्रोग्राम थियो, म चाहिँ सन्चो नभएर जानु नपाएको कारणले गर्दा चाहिँ ल्याइदिनु भएको थियो। अनि फुल पनि एकदमै सुकिसकेछ कि, यो चाहिँ बिहान भइसक्यो नि त साथीहरू, त्यही भएर चाहिँ यो फुल चाहिँ यहाँ राख्नुपर्ने कुरा आयो होइन। हजुरहरू चिनिहाल्नु होला। यो चाहिँ बिचरा यति राम्रो फुल थियो, सुकेर यस्तो भयो। पढ्नु होला के को रहेछ भनेर चाहिँ हजुरहरू कमेन्ट गर्नु होला होइन। अनि यो खदा भइहाल्यो होइन साथीहरू। त्यस्तै छ। अब चाहिँ टाइम पनि भइसक्यो ड्युटी जाने। अनि के कस्तो गर्छु हजुरलाई अवश्य देखाइहाल्छु होइन, हजुरहरू हेर्दै गर्नुहोस्। राकेश चाहिँ यहाँ हिँड्दै हुनुहुन्छ हाँसी हाँसी मक्खै पारेर होइन साथीहरू।
होइन नि त, जहिले पनि त्यही लुगा पर्दा मेरो।
जहिले पनि उसको चाहिँ फेरि यो ब्लग बनाउँदा चाहिँ साथीहरू यही लुगामा हुन्छ क्या, तर अब डेली भिडियो बनाउने कुरा त आएन, कहिले कहिले हुन्छ, हप्तामा एकचोटि हुन्छ, तर यही लुगामा हुन्छ अब हो साथीहरू। खास गरी चाहिँ त्यो हो। हामी चाहिँ ड्युटी निस्किसक्यो होइन साथीहरू। अब त्यस्तै हो, हत्तापत्ता गऱ्यो, ड्युटी निस्क्यो गयो, कामै त्यो हो। अब काम त गर्नु पर्यो साथीहरू। राकेश चाहिँ अब यहाँदेखि चाहिँ उता छुटेर जानुहुन्छ। आज चाहिँ हामी फेरि सँगै जाने होइन साथीहरू, तल चाहिँ जाने होइन। ऊ चाहिँ उता जान्छ, म चाहिँ यता जान्छु होइन साथीहरू। यस्तै छ। उसको चाहिँ हिँडेरै जाने होइन, ऊ चाहिँ हिँडेरै जान्छ, अनि म भनेपछि चाहिँ बसमा जान्छु साथीहरू। त्यही कारणले चाहिँ हजुर यता जाने होइन। ल बाई बाई। ल ऊ चाहिँ यहाँबाट लाग्यो साथीहरू, म पनि लागेँ। ल साथीहरू हेर्दै गर्नुहोस्।
आपका कौन सा गाँव?
दार्जिलिङ, वेस्ट बङ्गाल।
दार्जिलिङ। इधर ही सेटल हो गए? उधर गाँव में नहीं है।
गाउँमा जाति
आपका मम्मा पापा गाँव में है? नहीं नहीं, यहाँ फाइल डालती है, यहाँ खड़ा कर पुलिस।
ಫಸ್ಟ್ ಇಲ್ಲಿರೋದು ಅಲ್ಲಲ್ಲ.
हाँ, फाइल डालती,
ಫೋಟೋ
1000 रुपए डालती है फाइल में।
ಬುಲಾಲಕ್ಕೆ ಅರ್ಮಾನಿ ಈಗ ಬಿರಿಯಾನಿ ಬಿರಿಯಾನಿ ಬರ.
ल साथीहरू, म चाहिँ बसबाट झरिसकेँ होइन, देखिहाल्नुभयो होला। अब बस स्टप माथि छ भने चाहिँ अहिले चाहिँ यहाँ छ नि त, त्यही भएर चाहिँ आज चाहिँ धेरै तल ल्याइदियो क्या, तर ल्याउन चाहिँ। अनि यस्तो तातो घाममा हिँडिराखेको छु होइन। अघि चाहिँ त्यहाँनिर मैले चाहिँ क्यामेरा चाहिँ अन गरिराखेको थिएँ होइन साथीहरू, क्यामेरा अन गरिराखेको थिएँ, फेरि के भन्छ कि जस्तो पनि लागेको थियो होइन साथीहरू। जस्ट राम्रै बात गऱ्यो होइन, मैले चाहिँ त्यो क्यामेरा अन गरेको देखेर नै के भन्छ होला भनेर सोचेको थिएँ। उसले नि जस्ट क्यामेरा अन गरेको बेलामा चाहिँ उसले पनि गफ लडाइहाल्यो, मलाई पनि ठिकै छ केही छैन होइन।
त्यस्तो सोचेको थिएँ। ल त साथीहरू, मैले चाहिँ यता क्रस गरेर यता पारिपट्टि जानुपर्ने हुन्छ होइन। साथीहरू, म चाहिँ पार्लर आइसकेँ होइन। ल म चाहिँ ड्युटी आइसकेँ साथीहरू, म सँगसँगै आएको जस्तो छ। ल साथीहरू, म चाहिँ ड्युटीमा आइसकेँ। मेरो साथसाथै सँगसँगै आएको जस्तो छ। ल हजुरहरू हेर्दै गर्नु होला।
म चाहिँ पार्लरमा आएर चाहिँ हामीले चाहिँ यहाँनिर नयाँ आँप चाहिँ निस्किएको रहेछ। मतलब नयाँ आँप मिन्स अहिले त अब न्युै हो नि त, आँप चाहिँ सिजन भर्खर हो नि त। अनि यो रातो भएको चाहिँ, यो रातो गाला भएको चाहिँ मितिनीको हो, हामीले आफै आफै चोइस गरेर किनेको। यो पहेँलो पहेँलो गाला भएको चाहिँ मेरो हो होइन साथीहरू। अब चाहिँ हामी चाहिँ आँप काटेर खानु आँटेको होइन। यो चाहिँ के भन्छ मितिनी, भर्खर नयाँ निस्केको, अब टेस्ट गर्ने है साथीहरू, हेर्दै गर्नु होला।
बदामी हो यो, बदामी।
साथीहरू हेर्नुहोस् न, मैले त खाएर यस्तो पार्दै नि बोक्रैसम्म कस्तो मिठो, हजुरहरू पनि खानु होला।
अहिले खुवाउनु भएको थियो कि क्या हो कुनि?
मैले तर जुठो हालिहालेँ, मैले चाहिँ यो सर्ट भिडियो बनाउँदै थिएँ। यताबाट टोक्नुहोस् हजुरहरू चाहिँ।
गाला रातै गाला रातै गाला रातै।
साँच्ची खानु त, साँच्ची भनेको मितिनी, म त उयोसँग खाइदिएँ, बोक्रैसँग।
सफा धोयो हजुरले?
धोयो टिस्युले पनि पुसेको मेरो चाहिँ, हजुर त आफै पुस्छ भनेर। यस्तो छ साथीहरू, मैले धोएर ल्याएको नि चित्त नबुझेर फेरि धोएको, हेर्नु नि त्यहाँ यस्तो त त्यस्तै हो।
त्यस्तो होइन क्या, त्यस्तो होइन। मैले छुरी नपाएर चाहिँ अलिक काटेर हेर्नु पऱ्यो बा किराहरू छ कि भनेर।
मिठो छ साथीहरू, बदामी आँप है, हजुर पनि टेस्ट गर्नु होला। साथीहरू मैले यति खाइसकेको हेर्नु पर्यो होला नि, हामी तिनीले पनि खाँदै हुनुहुन्छ होइन। मैले खाएको देखेर हजुरहरूलाई पनि खानु मन पर्यो होला, खानु होला किनेर फटाफट। एकदमै महँगो हो, 250 रुपियाँ किलो। एउटै आँपको दाम 60 रुपिस पऱ्यो, 62 रुपिस 50 पैसा परेको थियो, तर 5 रुपियाँ हामीले नदिएको अवस्था 60 चाहिँ पऱ्यो होला।
के भन्नु त्यही भन्नु हो।
उन पुरा दारिरहेको छ हेर्नु होला। मैले बोक्रासम्म खायो भनेर मात्रै खाएको नि फेरि। ल साथीहरू, हामी चाहिँ पार्लर बन्द गर्न आँटेको होइन। मितिनी चाहिँ भित्र के कट्याउनु हुँदैछ भने चाहिँ थाहा भएन, के कोट्याउँदैछ साथीहरू। हामी चाहिँ अब पार्लर बन्द गरेर जान आँटेको होइन। अब यस्तै हो भिडियो त। अन्त अब चाहिँ घरमा गएर हजुरहरूलाई भेट्नेछु, हजुरहरू हेर्दै गर्नु होला। अँध्यारो आइराखेको होला सायद होइन, भएन? अहिले पो लाइट बल्यो त। बल यहाँको नि लाइट बलेन यहाँ मेरो फोनको, हेर्नु त, अघि त बलेन नि त। ल साथीहरू मजाले ढोक्नु है, अब भोलि चाहिँ तारातार यहाँनिर हुनुपर्ने कुरा आयो। अस्ति चाहिँ मेरो साथीले ढोक्दै थियो भनेपछि एक दिन ढोक्नु त त्यहाँ मजाले भनेको कि जे भने त्यही गर्छ बिचरा हो। साथीहरू म चाहिँ घर आइसकेँ।
कस्तो तर्सिने हो।
कस्तो तर्सेको नि अचानक। म चाहिँ घर आइसकेको अवस्था। के हो काले बनाएको छैन? आमामा आउने साथ अचानतिर। ल त साथीहरू, म त कस्तो भोक लागिरहेको थियो साथीहरू होइन।
म त झन् कस्तो पेट दुखेर कस्तो भइरहेछ।
साथीहरू म त भोक लागिरहेको थियो, फटाफट आएर खाना खाने भनेर सोचेको त छैन, जस्तोको त्यस्तै पो रहेछ।
तपाईँले बनाउँछ कि भनेर।
बापरे, चिकन ल्याएर यत्तिकै आलास तालास छ। के गर्नु, यहाँ दिउँसोको भात चाहिँ छ कि छैन, अलिकति भात पनि त्यत्तिकै रहेछ। ल त साथीहरू, के हो यो फुल ब्याग मैले यहाँ राखेको यहीँ छ। बापरे, लु के गर्नु, यस्तो त छ साथीहरू। ल त साथीहरू, अब खानासाना बनाएर खानुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ आज चाहिँ सर्टकटमा भिडियो अलिकति ब्लग बनाएँ। यो ऐना झर्नु आँटिरहेको छ नि,
ल त साथीहरू, आजको भिडियो यति नै रहेको छ। Thank you for watching my video. Bye.